एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। आज शनिबारको दिन भ्लग स्टार्ट हुँदैछ। बिहान बिहानै भन्नु पनि सक्दिनँ, 10 बज्दैछ होइन। के टिपेको यहाँनिर बेथु? हँ? यहाँ चाहिँ बहिनीले चाहिँ उयो गर्दैछ होइन, दाउरा निस्किने पार्दैछ हो। अब मेरो टर्न चाहिँ खाजा बनाउने, घर सन्चो पार्ने। ऊ यहाँ बेथु टिप्दै रहेछ, म पनि लानु पऱ्यो।
10 बजिसक्यो, अहिलेसम्म खाजा पनि पाएको।
अँ, आमा झन् लड्यो। खानेर बसिरहेको छु होइन। यहाँ चाहिँ मेरो नानी चाहिँ एकदम मजाले यहाँ कुखुराको बच्चा माउ हेर्दैछ हो यहाँनिर। बाउलाई पनि कुखुरा मनपर्ने, छोरालाई पनि कुखुरा मनपर्ने। क क भन्दैन, क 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 भन्दैन। T T T T आ आ आ आ T T T T आ आ आ भन्दैन। नुहाइदिउँ भनेको खै कतादेखि सुरु गरौँ गरौँ हुन्छ, म त त्यही नै पाउँदिनँ हौ। यहाँ चाहिँ के हुँदैछ फेरि? मेकअप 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 होइन, नक्साल पनि यस्तो मेकअप गर्नुपर्छ र? है, के छ नक्कली आमाको? अरे सरी, म बस्नु त्यहाँ कुनामा।
ए, ऐना त हेर्नै पर्ने अरे हौ।
त्यही त हौ।
भिडियो हुँदैछ त, भिडियोमा हेर्नु।
हेर्न, लिप लाइनर लगाइदिएको हेर्न यहाँनिर। यहाँ हेर्नुहोस् न हौ, यिनीहरूको नाटक। आमामामा। तर राम्रै देखेँ त।
आम्मामाम।
पछि राम्री मान्छे राम्रै गर्दैछ त।
डल्लै गर, मजाले गर, मजाले गर, माथिसम्म गर। अँ, गर। अँ, अब यता हेर, कस्तो मजाको भयो यसले ओठ। आम्मामामा, अहिले चुम्मा खाम जस्तो।
कस्तो अरे? कस्तो अरे? कस्तो अरे?
म हेर्दैछु, अहिले चुम्मा खाम जस्तो खालको ओठ।
कस्तो अरे ओठ? होइन, उहिले गरेर।
न हल्लाइस् कि मरिस् अब त म भक्कु कोरेर चलिदिन्छु।
नाक लागेन। कस्तो हाँसो दिइसक्यो।
एकछिन। अब सिधायो।
के छ राम्रो थेमाहरू भनिदेऊ न।
आमा, तिम्रो दिदी पनि त राम्रै छ।
भयो त हौ, भयो। आमै, दिदी त राम्रै छ नि हौ।
ठुलो होइन है ओठ। हँसी जस्तै।
भयो त, राम्रो देख्यो। भिस्नु लगाइदियो, झन् लगाइदियो, झन् उयो हुन्छ।
बनाएको ठुलो।
भएन यो
ल्याऊ, यसो
मम्मी, यसमा फुल गरौँ।
गर्ने।
या मुनि मुनिको अलिअलि पुस, मुनि मुनिको अलिअलि पुस, मुनि मुनिको।
मजाले गर्न, मजाले। म पुछिदिन्छु, माथि माथिसम्म गर्न मजाले भनेको।
अबे
भयो, ठिकै छ।
ओठ ठुलो।
अहिले यत्रो ओठ बोकेरै अहिले
अनि ठुलो ओठ भने त सानो बनाउने हो नि त।
ठिकै छ यत्तिको। ठुलो ओठ ठुलो ओठ केही दिएको छैन।
मेरो हातै भएन।
अहिले एकछिनमा म त्यो यो हातले पनि उयो गर्दैछु किन?
यहाँ बेसी भयो।
मेकअप आर्टिस्ट अनि मेकअप
कपडा।
बिहामा गयो लगाउनु गर्नु लागि सिकाइदिइराख।
खै दे, परेला कोर्ने दे यहाँ, परेला कोर्ने।
भयो, मलाई आउँछ के भक्कु नआउने फेरि।
औ यो मस्कारा डिब्बा।
खोइ मेरो उयो है।
त्यहीँ छ हेर्न, छ त्यहीँ।
छैन यहाँ।
हेर्न कोही फेरि। यो कामले कहिले नखट्ने रहेछ। म चाहिँ रुम चाहिँ नि एकदम बढाएर सनाकसिनिक पारेँ होइन, यो सोकेसमा यो सारे सारे, किनकि अब प्रियाको बिहामा त मलाई कमसेकम एक महिना भनौँ न, अब एक महिनामा अलिकति कम्ती नै बस्नुपर्छ। त्यहाँदेखि आफ्नो लागि यो रुम मैले एकदम रेडी पारिसकेको छु। अनि यहाँ मेरो भाइ बहिनीहरू चाहिँ, दुईजना बहिनीहरू चाहिँ यहाँनिर एकदम मजदुरीको काम गर्नुहुँदैछ हो। यहाँनिर कोही भुइँ यो घस्ने काम, लुगा धुने काम, कोही भाँडा मोल्ने काम। खै बहिनी उयो देखाउँदा घैला टल्काएको अनुहार देख्छ देख्दैन मेरो। यहाँ हेर्नु न, घैला टल्का एकदम।
घरमा राखिदिनु नि झन्।
ए राखिदियो त। एकदम मजदुरीवाला काम। यहाँ हेर्नु न, घैला त एकदम टल्काएर त हो।
उतो त पल्टिनु भने थियो।
एक दुई दिन हुँदाखेरि अब साँच्चै पारेर गयो, अब फेरि आउँदाखेरि जस्ताको तस्तै।
यहाँ लुगा झुन्डाएर कहाँ झुन्डाएको होला नि? कोही कुछ शब्द त बोल्नुहोस् हजुर।
पानी तारेको मैले त्यो पानी तारेको गाइस। यति टाइम बाद घर साफ गर्दाखेरि पनि के गर्नु, सेम त्यस्तै खालको भइहाल्छ। अब घरमा बेसी गतिलो छोरी बसिरहेको छ नि त हाम्रो घरमा।
अब चाहिँ म कपाल कोर्नु आँटेको छु होइन, खै अब चाहिँ म कपाल कोर्नु आँटेको छु, किनकि हिजो नुहाएकोदेखि लिएर मैले कपाल पनि कोरेको छुइनँ। मैले नानीलाई नुहाइदिँदै गरेर सुताइदिइरहेको छु हो। आज राति नानीले नसुत्ने मलाई निन्द्रा पनि झ्यापझ्याप लागिरहेछ हो, के गर्नु गर्नु भएछ म। यहाँ मेरो लुगा ए हाम्रो मैले बहिनीको त बिहानभरिको काम यही हो। आधी अस्ति काटेको थिएँ, आधी अहिले आज काटेर त्यो पारे जस्तो भइरहेछ। अहिले गएको छ महारानी नक्सलबाडी, हाम्रो महारानी हो हाम्रो बहिनी दिदी बहिनी भरिमा होइन।
बिहान मेरो काम
हाम्रो घरमा मजदुरी गर्ने आएको छ है यहाँनिर, मजदुर फ्रीको मजदुरी। आमामामा
यहाँ आऊ दिदी भनेको एकछिन ल, अब भइहाल्छ। नानी गयो भनेको नानी गएको।
तैँले त यसको आसान, यसको काम त यस्तो एकदम आसान गरिदिस् त है, एकदम आसान गरिदिस् त काम त।
यो चाहिँ मैले काटेको होला।
यस्तो भरोसा छोडेर मासु अर्को सालको दसैँमा मात्रै सफा हुन्छ होला।
ए ल ल, बल्ल बल्ल एक दिन आएर यहाँ घर त्यहाँ घरमा काम त अलिक देखाउँदैछ कि देखाएको छैन। अब एक वर्ष अरे कहिले झारेको, कहिले झारेको?
कहिले झारेको म थाहा छ त मलाई।
आजसम्म 4 दिन भयो झारेको।
आमाम
4 दिन भएर
यो मलाई
म आएको एक हप्ता हुन आँटिसक्यो।
त्यसो भए मलाई पक्रि मलाई त कहिले मेरो सुला लगा नि।
हजुर एकछिन लगाउँथ्यो मेरो नपाएर। मेरो छोरा
हुन्छ, एकछिन पाँच ल, म
आ आ छोरा ओइ रुद्रांश, आमामामामा राति त मजाले निन्द्रा आउने पऱ्यो आज बुच्चीलाई। दर्शकलाई योहरूले उयो देखाएर केही छैन, के भन्छ अरे फेसन सो देखाएर
गाइस, मलाई लुगा लगा भनेर दिएको अरे, कत्रो अरे।
जादु। आफू त यस्तो राम्रो लगाएर त नि हेर्न
दिएर हौ।
यो
अर्को
छ यसमा त नि भएको थियो, खोजेर लगा न।
नदेखाइ लुगापट्टि
मेरो त यस्तोमा कस्तो मासु हो,
अँ ठुलाको सेम रहेछ, ठुलाको सेम छ हेर त।
नभए यो लगाइ।
त्यस्तो लगाउँदिनँ म।
त्यो मेरो हाइनेक,
जमानाको दिदीको हामीलाई
यो हाइनेकको लागि झगडा हुन्छ।
मैले कति पेले पेले यो,
सुल्टा पाल न सुल्टा, कस्तो मन पऱ्यो किनेको,
कस्तो
मैले कस्तो पेले पेले यो त,
दामी थियो नि यो युनिक।
हामी हाम्रो भएको जति सबै घर, हाम्रो घरमा भएको जति सबै लगाएको यो लुगा।
र पनि होइन नयाँको नयाँ छ त, एउटा उयो छैन नि, केही भएको छैन।
यसको लागि कता झगडा
हेर्दा अझै नयाँ छ नि, अझै पनि नयाँ छ।
कता झगडा पर्दैन थियो गाइस।
मैले कति पेलिसकेँ।
अहिले पनि पेल जस्तै त हो।
यो होइन मेरो थियो कि आमामा कालीले पनि लगायो, बुच्चीले पनि लगायो, यसले पनि लगायो, चारजना दिदी पनि सबै लगायो, गाउँको मान्छेले धरि लगायो।
यो चाहिँ के हो अन्त पतङ जस्तो
यहाँ चाहिँ कस्तो लुगा भइरहेको छ,
यता
कस्तो दामी देख्छ।
के के देखेको, के कता खालको लुगा किनेको नि यसले त यो।
ए ल, दामी देख्छ ल मलाई चाहिँ।
छोड्दै त यस्तो गर्दा हुन्छ? मलाई त राम्रै देख्दैन त्यस्तो लुगाले त।
तँ यत्रो पास कसरी दामी देख्छ?
ल यो पनि लगाउँदिनँ, क्यान्सल।
पक्रियो पक्रियो, म खोजिदिन्छु तँलाई, यो पक्रि त।
आएन त मेरो।
गुड मर्निङ एभ्री वान, अहिले चाहिँ हामी भर्खर भाउजूकोबाट आउनु भएको भन्दैन आए सिधा हुन जुरा। अहिले त हामी भर्खर भाउजूबाट आउनुको होइन, हामी किनकि त्यहीँ सुत्नु गएको थिएँ हो। अनि अहिले चाहिँ सबै घरमा भर्खर आएको, सबैजना सुतिरहेको रहेछन् होइन। अब चाहिँ एकछिन घाम ताप्ने, यसलाई त खालि भुइँमा बस्नु भन्छ हौ नानी त नि। एकछिन घाम ताप्ने अनि अब त्यहाँदेखि चाहिँ काम स्टार्ट गर्ने। हिजो त के भयो भन्दाखेरि चाहिँ नि भ्लग गरेँ होइन, तर गर्दा गर्दा मलाई नि उयो भयो, के भन्छ फोन चार्ज नभएर क्या, मतलब चार्जै नभएर त फोन त त्यति मैले छोडिदिएँ होइन। अनि अहिले चाहिँ हल्का फुल्का चार्ज भएको छ हो, मेरो फोनले, मेरो चार्जरले 20% चार्ज छ। अनि त्यो चार्जर अब गरिसकेर चाहिँ भएर चाहिँ अनि चाहिँ म भ्लग स्टार्ट गर्दैछु अहिलेदेखि। बाई रुद्रांश, ओइ कहाँ गयो यो? फेरि हेर त यस्तो छ नानीहरू त, के हो यो भुइँको चिज त उठाएर खानु। छोड छोड छोड, यहाँ भुइँमा हेर, हेर न, हेर हेर न, हेर न, यसलाई नबली भएन हौ।
भुइँको नानी रेतो सिटा छ कि हिजो राति अब खाना खाएको त्यो सिटा आमामा उठाउँदै रहेछ। खाना खुवाउँदा खाँदैन, नभएको नउस्दै चाहिँ खान्छ नानीहरू पनि उस्तै। म चाहिँ अहिले नानी हेरिदिँदैछु, दिदीले चाहिँ अब भाँडा मोल्दैछ। यता हेर, यता हेर।
खाना बनाउँछु अनि खाना बनाउँछु।
म खाना बनाउँछु।
आज चाहिँ हाम्रो माइली बहिनीले खाना बनाइ खुवाउँछ अरे,
किनकि आएको दिनदेखि यसले मलाई खाना बनाएर खिलाएको छैन, त्यही भएर। आमा, अस्ति सब्जी बनाएको कसले? खाइनँ त तँलाई मैले। किन नखाएको नि? ए उयो के अरे बडीले दिनु भयो नि चिकन, त्यही भएर। त्यत्रो सब्जी वेस्ट। तैँले खाइन? काहीँ नभएको कराई कराई सब्जी बनाउनु लगाएको अरे, खाने चाहिँ होइन बिचमा। अन्त गाइस आज चाहिँ पुरा घाम लागिरहेको छ यता चाहिँ। मेरो आवाज यस्तो कस्तो आउँछ,
आफ्नो फोटो पनि देखा।
पुरा घाम लागिरहेको छ यता, देख्यो? फोन पक्रेको अरे। हाम्रो फुच्चे चाहिँ यसरी हिँडिबस्छ खालि के के खोज्दै हिँड्छ ऊ। अब के देख्यो त्यहाँ हो, टिप्नु खोज्दैछ। यी खोइ हात, हात खोइ फुच्चे, सानो हात खोइ, हात खोइ, हात हात खोइ। ए त्यहाँ छ हात। अर्को हात, अर्को हात, अर्को हात खोइ, अर्को हात। यहाँ हात देखाउँदैछ। अर्को हात खोइ। हिँडेको किनेको चाहिँ घोडा पनि नदुख्दो रहेछ। ए ल खेल्दै अब के हो, गणेश भगवान् रहेछ। गणपति बाप्पा मोरिया, दिदीको गणपति बाप्पा रहेछ। ल अब आउँछ अब यहाँनिर। दिदीले गणपति मैला न मैला पारेर राखिरहेको छ। ए ल ल ल ल ल भाग्नु खोज्दैछ अब। अब फेरि हिँड्छ अब। के के खोज्यो? ए मेरो फोनमाथि बसेछ। बाटोमा आयो अरे। लु लु अब हेर्नु त के देखेँ। ए देख्न सक्छ कि सक्दैन है? अँ यसरी बस्छ, क्वाप्पै खान्छ। सिजनको मकै हौ बढी
यो हिउँदे मकै, हिउँदे मकै हो।
हिउँदे मकै। कहाँ जानु त उतै घाँस काट्नु?
रहरीका यताको रङ झारेको छ त, उयो दुइटा
यहाँ चाहिँ हाम्रो निलमले चाहिँ बेथु टिप्दैछ अझ।
हाँगो झार्ने सबै छातमा गएर के होइन, पत्ता पछि हावाले बोट पनि ढाल्नु बेला आउँछ नि।
घरको मान्छेहरूले गर्छ एक
यहाँको झारेको छ त यताको यता मनको आयो।
के हो?
ओ बडा यहाँ बेथु
त्यो पनि हाँगो सबै ढाल्नु।
बेथु अहिले पकाएर खाने 12 बजी।
यति
कस्तो मिठो भयो, हिजो त लगेको थियो अलिकति मिठो भयो दाजु त
भोलि पर्सि नि यस्तो हुन्छ कि बाटोबाट
ए त यहाँ टिप्नु भएको, टिपिदिएको
अलिकति
बाटोबाट हावा आएर उता लडाउनु पनि बेर लाउँछ, गरम भयो
मलाई लाग्यो आफ्नो घरको लागि टिपेको जस्तो लाग्यो।
पऱ्यो घरको लागि।
भने त हाँगा काट्दैन, बढिरहन्छ।
कस्तो म लाइनले त जान जान छोडेको बढी लाइनसँगले। त्यो त मकै त एकदम लाइनसँगले पनि छ त।
बडीहरूले रोपेको त्यसरी रोप्यो भने मकै ठुल्ठुलो
अनि फेरि बाक्लो छ त, बाक्लो न बाक्लो अनि।
हुन्छ बाक्लो नि।
ए
हिजो त्यो गोडिसकेको, त्यता त गोडिसक्यो।
दामी दिएको नि तोरीबारी फुलेर। अहिले चाहिँ हाम्रो घरको यहाँ सिमल तरुल खनेको होइन, माघे सङ्क्रान्ति गइसकेर चाहिँ यत्रो यत्रो रहेछ बल्ल बल्ल एउटा झ्याङमा। अब दुई झ्याङ तिन झ्याङ छ। खन्ने दिन चाहिँ खनेन हो, अहिले चाहिँ
यो त कुन चाहिँ नाबो पनि छैन।
अलिकति खनेको म स्यासै भयो भगवान्, कतिमै हराएछ बानी।
जड त छ, तौलो हो कि जडा?
जरा होला नि
तौलो पनि छ।
भाइले रोपेको। हाम्रो भाइ यस्तो चाहिँ पुरा जाँगर छ रहेछ है। निस्क्यो यत्रो
त्यो अझै खन्नुपर्छ होला तल।
सिमल तरुल। यही लानु त होला कसरी नि सिलगढी हेरेको हेरेको हुन्छ होला के लिएर आयो भनेर। कहिले नखाएको मान्छेहरू धेरै छ नि पल्टे पल्टे।
अनि कहिले खाना हो।
अब फेरि त्यहाँ लगेर ग्यास भयो भने फेरि किन के लिएर आयो यस्तो ग्यास भयो भने फेरि।
अहिले चाहिँ म यहाँनिर दाउरा काट्दैछु होइन, यो दाउरा बहिनीले अस्ति उता अलिअलि काटेको थियो हो। अनि अब यहाँनिर अलिअलि रहेछ यहाँनिर हो, यहाँ काट रहेछ। यो सबै सिनिक भयो, यति त काटेँ हो, हत्तु भयो, बानी हराएछ। पहिला त कस्तो काम गर्थेँ। अनि हाम्रो चाहिँ सिमल तरुल चाहिँ यति निस्क्यो, बेसी त निस्केन, यति निस्क्यो सिमल तरुल हो। अब यसलाई काटकुट बनाएर चाहिँ यता त्यो के अरे उता यताउता बरा उता यहाँनिर घर छेउमा बारिदिनुपर्छ हो। आमाम, यति गरेको स्यासै भयो हौ। कति बोटको भन्नु नि, एक बोट, दुई बोट, तिन बोट, चार बोटको यति निस्क्यो। गुड इभिनिङ एभ्री वान। अहिले चाहिँ म भर्खर सुतेर उठेको होइन, अघि 2 बजी 2:45मा सुतेको थिएँ। क्या खतरनाक सुतेछु हो। अहिले 5 साढे मतलब हुन त अघि नै उठेको कि। त्यहाँदेखि अहिले चाहिँ यहाँलाई रेडी सेडी पारिदिँदैछु होइन, जाडो भयो पनि सुतेर भर्खर सुतेर उठेको मसँग।
हेलो क्युटी पाई,
अनि आज चाहिँ मेरो बहिनीले र दुईजना बहिनी मिलेर यता आउनु न जिना बहिनी र मेरो अञ्जना बहिनी मिलेर चाहिँ मेरो छोरालाई चाहिँ गिफ्ट दिनुहुन्छ अरे।
ए पुन्टुरे, यहाँ हेर न पुन्टुरे, ए के रहेछ, के रहेछ,
आहा, के रहेछ?
ए हनुमानजी भएको के किन्न त उन्डे हो, खालि खानु मात्रै छ नि, यसलाई त खालि खानु मात्रै।
किन मुख लगाएको हौ?
खै लु
ल
एक मिनट।
एक मिनट भाइ साहब, थोड़ा रुकिए भाइ साहब, थोड़ा ऐसा करिए।
आमै कति नराम्रो देखेको।
कति घिनलाग्दो देखेको हौ यो लगाउँदा त।
खै घुमाउन आएको हो कि नानीले नै त्यस्तो गरेको हो कि?
अच्छा।
वाउ छ्या, वाउ छ्या,
कस्तो मजाको भयो।
कति घिनलाग्दो देखेको नि यो लगाउँदा त।
अब त्यो होइन नि, अब त्यो होइन त नि, खायो मुखमै हाल्यो, जे कुरा मुखमा हाल्छ।
आमामा मुख काट्यो भने चाहिँ जान्दिनँ, कता मिठो लागेन के हो?
ल
आमामा खोइ रक्त खोइ।
Thank you so much Chhema भन्थ्यो।
Thank you so much Chhema. खोइ हात देऊ न, म किस गरिदिउँ न हौ।
नायक र नुइक भएर छैन हौ, इरिटेट पाऱ्यो।
ल ल
जाउँ अब, जाउँ जाउँ। अहिले चाहिँ हामी भाउजूकोमा आएको छु होइन, हाम्रो बहिनीले चाहिँ भाउजूको फेसियल गरिदिँदैछ हो मजाले।
होइन, एउटा किट अलिकति उब्रेको थियो कि कसैले गरिदिँदैन नि। आज चाहिँ
सेल्फ केयर।
सेल्फ केयर।
अब बोलेको बोलेको नहुनु।
पार्लरनेवालालाई
कति घन्टा लगाउने पनि पार्लर नि अलिकति हेर्न मेरो छोराले
लाग्दैन घन्टा, यो आधा घन्टामा भइहाल्छ। 7वटा स्टेप।
नानी के गर्दैछ?
यहाँ खेलिरहेको छ। अब काखमा।
अहिले चाहिँ हामी खानासाना खाएर सुत्नु आँटेको छौँ होइन। म भ्लग गर्नै बिर्सिहाल्दो रहेछु, भ्लग गर्छु भनेर चाहिँ कि, तर गफले गर्दाखेरि यस्तो उता क्या त यताउताको गफ यस्तो देखाउँदा उस्तो गर्दाखेरि क्या बिर्सिहाल्दो रहेछ, त्यही भएर भ्लग गर्नै नपाउँदो रहेछ। अब चाहिँ अर्को भ्लगमा हेरौँ, भेटौँ। बाई। मेरो चर्चतिर चाहिँ।